तपाईले भन्न नसकेका कुरा हामी यहाँ भन्छौँ, तपाईले लेखिरहनु भएका सिर्जनाहरू हामी यहाँ सुनाउँछौँ। शब्दहरू बहन थाल्छन् र बाढी बन्छ, त्यो बाढीको नाम हो शब्द बहाव। शब्द बहाव हरेक हप्ताको आइतबार राति 9:15 अनमोल भण्डारीको साथमा सुन्न नबिर्सिनुहोला। दुःख एउटै हो, हाम्रो पीर एउटै हो, दुःख एउटै हो, हाम्रो पीर एउटै हो, मन दुखाउने वचनको तीर एउटै हो। तिमी मेरी भएनौ, म तिम्रो हुन सकेन, तिमी मेरी भएनौ, म तिम्रो हुन सकेन, अभागी हामी दुवैको तकदिर एउटै हो। म बसिरहेछु त्यो देशमा, म बसिरहेछु त्यो देशमा जहाँ वैवाहिक बलात्कारलाई कानुनले नै स्वीकार्छ, तर यही देशमा बलात्कारको घाउ देखाउँदा इज्जतको बलि चढाउनुपर्छ। यहाँ बोल्न खोज्दा सत्य मनहरू जीवित नै घाटमा पुग्नुपर्छ र साहसका शब्दहरू आफ्नै छायासँग डराउँछन्। सायद परिवर्तनको नाममा हामीले पोसाक फेरिरहेका छौँ, सोच अझै पुरानै जिउका त्युँ छ। कानुनका किताबहरूमा शब्दहरू फेरिए पनि मनका पानाहरूमा लेखिएको पुरातन सोच अझै मेटिएको छैन। पीडितले न्याय खोज्दा उसैलाई दोषी बनाउने परम्परा यहाँ अझै सती जान सकेको छैन। यदि कसैले हिम्मत गरेर आवाज उठायो भने समाजका भुइँमान्छेदेखि एना ठानिने बुद्धिजीवीसम्मले पनि त्यो आवाजको घाँटी थिच्न पछि पर्दैनन्। सरकार परिवर्तन भयो, सरकार परिवर्तन भयो, देश विकास हुन्छ, भोलि उज्यालो आउँछ रे। तर त्यो उज्यालोमा एउटी पीडित नारीलाई हेर्ने यी समाजका आँखा कहिले परिवर्तन होलान्? नमस्कार, कार्यक्रम शब्दभावमा तपाईहरूलाई स्वागत छ। म अनमोल भण्डारी। शब्द बहाव हरेक हप्ताको आइतबार राति यसै समयमा आउने कार्यक्रम हो। पहिलोचोटि प्रेमिकालाई भेट्न हतार हतार घरबाट निस्केको प्रेमी जस्तै आज म पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। आज शब्द बहावको दोस्रो बसाइ हो। हजुरहरूलाई एउटा जानकारी गराउन चाहे। आज मैले सुरुमा जुन मुक्तक मैले वाचन गरेको थिएँ त्यो मुक्तक चाहिँ हाम्रो पुष्कर मगर त्रिवेणी गाउँपालिका 1 सल्यानका साथीको वाचन गरेको थिएँ भने दोस्रो जुन कविता थियो हाम्रो कार्यक्रमको सुरुवातमा जुन वाचन गरिएको थियो त्यो चाहिँ हाम्रो स्वस्तिमा नेपथ्यमै सीमित केही भाव भनेर उहाँको टिकटकमा आइडी छ, त्यहाँबाट सवार गरेको थियो भन्न चाहे। अब भने हामी ढिला नगरी कार्यक्रमतिरै जाउँ। यो पटकको श्रृङ्खलामा हामीलाई 26 जना मुक्तकार साथीहरूले मुक्तक पठाउनु भएको छ। यो मायाको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आगामी श्रृङ्खलाहरूमा पनि हजुरले यस्तै माया, साथ र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राखेको छु। शब्दबहावको दोस्रो श्रृङ्खलामा जम्मा 26वटा मुक्तक प्राप्त भएका छन्। ती मुक्तकहरूलाई मैले क्रमशः वाचन गर्नेछु। पहिलो मुक्तक रहेको छ उमेश विश्वकर्मा सागर, नरहरिनाथ गाउँपालिका कालीकोट, हाल भारतको बेङ्गलोर भनेर उहाँले लेख्नु भएको छ। कस्तो खाले राख्छ विचार निरही बन्छ, कस्तो खाले राख्छ विचार निरही बन्छ, केही सोच्दै नसोची बारम्बार निरही बन्छ, जनगुनासो सुन्नुको साटो धम्काउँछ उल्टै, हेर्नुहोस् जनतामाथि सरकार निरही बन्छ। त्यसै गरेर अर्को मुक्तक रहेको छ मानबहादुर भण्डारी, पुर्चौडी नगरपालिका 2 घरसेका साथीको मुक्तक रहेको छ। छुरा रोपी दिलमा प्रेमको बन्धन छुटाइ गयौ, छुरा रोपी दिलमा प्रेमको बन्धन छुटाइ गयौ, जुनी जुनी सँगै जिउने ती बाचा टुटाइ गयौ, आखिरीमा घर न घाटको बनाई आफ्नै जिन्दगी, व्यर्थैमा साँचो प्रेमको इज्जत लुटाएर गयौ। त्यसै गरेर अर्को मुक्तक रहेको छ गणेश खत्री सायर सानी, त्रिवेणी 9 मुम्रा कालीकोटका साथीको मुक्तक रहेको छ। कति हुन् कति अठोट खाएको थिएँ, कति हुन् कति अठोट खाएको थिएँ, कुनै दिन आफ्नै बैरी बचाएको थिएँ, आफ्नाहरूले नै घातमाथि घात दिँदा आफ्नैका विरुद्ध खुकुरी उदाएको थिएँ। त्यसै गरेर अर्को मुक्तक रहेको छ नवीन बोहरा, त्रिवेणी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक रहेको छ। छिट्टै आउँछु भनी परिवारलाई ढाँटेर आए, छिट्टै आउँछु भनी परिवारलाई ढाँटेर आए, भएको जग्गा जति बैङ्कमा धितो राखेर आए, घर चौतारी बट वृक्ष पिपल पनि रोइरहेछन्, आफ्नो देश आफ्ना मानिस छोडी भागेर आए। त्यसै गरी अर्को मुक्तक रहेको छ अनुपम बैतडी भनेर उहाँले लेख्नु भएको छ।
भागको खानु भागको लाउनु आमा भन्नुहुन्थ्यो, भागको खानु भागको लाउनु आमा भन्नुहुन्थ्यो, कर्मको जस्तै फल पाउनु आमा भन्नुहुन्थ्यो, जग्गा जमिन गाडी कमाउन नसके पनि छोरा मलामी जाने मान्छे कमाउनु आमा भन्नुहुन्थ्यो। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ शब्द बहाव कार्यक्रम, जुन कार्यक्रम हरेक हप्ताको आइतबार राति 9:15 आउने कार्यक्रम हो। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। यदि कार्यक्रम शब्द बहाव हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला। यो कार्यक्रम चाहिँ हाम्रो फेसबुक अनमोल भण्डारी र अनमोल भण्डारी युट्युब च्यानलबाट प्रसारण हुन्छ। त्यसै गरेर टिकटक आइडीबाट पनि हामीले हाल्नेछौँ कट गरेर भिडियोहरू भन्न चाहन्छु। आँसुले मेरो सिरानी भिजेको वर्षौँ भयो, आँसुले मेरो सिरानी भिजेको वर्षौँ भयो, पागलको उपमा लिएर हिँडेको वर्षौँ भयो, यो भित्ताको तस्बिर हो हाँसेको त केवल, यी ओठहरूले मुस्कुराउन बिर्सेको वर्षौँ भयो। शङ्कर जागरी एकान्त प्रेमी बुङ्गल बझाङका साथीको मुक्तक रहेको थियो यो। र त्यसै गरी अर्को मुक्तक रहेको छ, गन्तव्य लामो हातेमालोको कहाँ छुट्यो थाहै भएन, गन्तव्य लामो हातेमालोको कहाँ छुट्यो थाहै भएन, नजरको छुराले स्तब्ध कति बेला लुट्यो थाहै भएन, साँची छ घाइते शरीर उपहार म कसरी भए दोषी, दुई मुटुको निश्चल गाँठो कसरी टुट्यो थाहै भएन। शरद प्रधानाङ्ग विराटनगरका साथीको मुक्तक रहेको थियो त्यो। र अर्को मुक्तक रहेको छ राजेश छेत्री निर्दोष दार्चुलाका साथीको मुक्तक रहेको छ अर्को। मनमा चिन्ता हुन थाल्यो डर हुन थाल्यो, मनमा चिन्ता हुन थाल्यो डर हुन थाल्यो, यो साथी धोका दिनेहरूको घर हुन थाल्यो, नसामा रगत जिउमा पसिना सकिए जस्तै, नसामा रगत जिउमा पसिना सकिए जस्तै, आँखामा आँसु सकिएर असर हुन थाल्यो। त्यसै गरेर अर्को मुक्तक रहेको छ कपिल बम पुर्चौडी नगरपालिका 2बाट लेख्नुहुन्छ, खाउला तिरखुला खाउला काफल बैतडी आउने भई, खाउला तिरखुला खाउला काफल बैतडी आउने भई, साँच्चै नपारिदेऊ मलाई अलमल बैतडी आउने भई, मेरो गाउँमा तिम्रो जस्तो सुविधा त छैन होला, खुसी पार्नेछु तिमीलाई पलपल बैतडी आउने भई। त्यसै गरेर अर्को मुक्तक रहेको छ सावित्री प्याकुरेल धादिङकी साथीको मुक्तक रहेको छ, कठिन थियो बालापन सम्झिन चाहन्न, कठिन थियो बालापन सम्झिन चाहन्न, नरक जस्तो त्यो जीवन सम्झिन चाहन्न, सम्झिँदा मात्र पनि अत्यास लाग्ने ती पलहरू, भावविह्वल हुन्छ मन सम्झिन चाहन्न। त्यसै गरेर अर्को मुक्तक रहेको छ आरके भण्डारी बझाङका साथीको मुक्तक रहेको छ, कतै ठोस जस्तो त कतै तरल जस्तो, कतै ठोस जस्तो त कतै तरल जस्तो, मन चिया चिया भइनी तन जल जस्तो, एक गरिबको जिन्दगी खासमा रहेछ, एक गरिबको जिन्दगी खासमा रहेछ, ठाउँ ठाउँमा सिलाएको चप्पल जस्तो। तपाईहरूले अहिले सुन्दै हुनुहुन्छ शब्द बहाव कार्यक्रम, जुन कार्यक्रम राति 9:15 जति आउँछ हरेक हप्ताको आइतबार राति। र हामीले फेसबुक पेज अनमोल भण्डारी र युट्युब च्यानल त्यसै गरेर टिकटकबाट चाहिँ प्रसारण गर्ने गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। र अर्को मुक्तक रहेको छ विष्णु पङ्गेनी पाण्डे वालिङ स्याङ्जाकी साथीको मुक्तक रहेको छ, सानोदेखि ठुलै तहसम्म यहाँ चलखेल हुन्छ हजुर, सानैदेखि ठुलै तहसम्म यहाँ चलखेल हुन्छ हजुर, आशा लाग्दो व्यक्ति नै परिणाममा फेल हुन्छ हजुर, हात्तीका देखाउने र लुकाउने फरक फरक दाँत भए झैँ, बाहिर मनमुटाव देखाउनेकै भित्रै भित्रै निकै मेल हुन्छ हजुर। र अर्को मुक्तक रहेको छ शिशिर ठगुन्ना दार्चुलाका साथीको मुक्तक रहेको छ, विदेशको गल्लीमा काम पाइँदैन आमा, विदेशको गल्लीमा काम पाइँदैन आमा, माझ्दा जुठा भाँडा दाम पाइँदैन आमा, स्वाभिमान भनी विश्वमा परिचित नेपाली, स्वाभिमान भनी विश्वमा परिचित नेपाली, स्वाभिमानको कतै नाम पाइँदैन आमा। उहाँले यो विदेशीको पीडा लेख्नुभएको थियो। र त्यसै गरी अर्को मुक्तक रहेको छ दिपा तिमिल सेना इलामकी साथीको मुक्तक रहेको छ, पछाडि छुरा लुकाएर राम नाम नगाई हुन्छ, पछाडि छुरा लुकाएर राम नाम नगाई हुन्छ, छोडिदेऊ अघाई पछिको खाना नखाई हुन्छ, तिम्रो लागि बेकामी फुर्सदी मान्छे भएछु, प्रसन्न गरिरहन्छु तिमीले उत्तर नफर्काई हुन्छ।
र त्यसै गरेर अर्को मुक्तक रहेको छ केशव शाही दैलेखका साथीको मुक्तक रहेको छ। हान्नेछन् जनताले छक्का तिम्रो पनि, हान्नेछन् जनताले छक्का तिम्रो पनि, लाग्नेछ नहोचेको धक्का तिम्रो पनि, अरूकै लागि खाल्डो खन्दै मुस्कुराउँदै बस, एक दिन पालो आउँछ पक्का तिम्रो पनि। त्यसै गरेर अर्को मुक्तक रहेको छ लक्ष्मण लक्ष्मण भनेर आफ्नो नाम लेख्नुभएको छ, दोलखाका साथीको मुक्तक रहेको छ। मेरो पहिचान मेरो चिनारी नाउँमा हुनेछ, मेरो पहिचान मेरो चिनारी नाउँमा हुनेछ, सामान्य होइन सम्माननीय ठाउँमा हुनेछ, आफ्नो अहङ्कारको परिमिति नापिराख्नु, तिम्रा औकात एक दिन मेरो पाउमा हुनेछ। त्यसै गरेर अर्को मुक्तक रहेको छ विक्रम सन्जोग साउद बाजुराका साथीको मुक्तक रहेको छ। हात देऊ भन्दै खुट्टा समाउने आफ्नाहरू हुन्, हात देऊ भन्दै खुट्टा समाउने आफ्नाहरू हुन्, सिनको नभाँचेरै घुर्की लगाउने आफ्नाहरू हुन्, जहिले दुःख दिने कुरा काट्ने मजाक बनाउने र कमजोरीहरूको फाइदा उठाउने आफ्नाहरू हुन्। त्यस्तै अर्को मुक्तक रहेको छ दीपक भण्डारी दीप पुर्चौने नगरपालिका 1 बैतडीका साथीको मुक्तक रहेको छ। सताउन त यो जिन्दगीले हर कसैलाई सताएको छ, सताउन त यो जिन्दगीले हर कसैलाई सताएको छ, कसैले विष पिएका छन् कसैले पासो लगाएको छ, भन्नुहोस् दुःखको भार थेग्न नसकी प्राण त्याग्नेहरूले मरेपछि सुख पाए भनेर भन्न फर्केर को आएको छ। यथार्थ मुक्तक रहेको छ। र त्यसै गरेर अर्को मुक्तक रहेको छ खडक आरसी मिलन छेडगाड नगरपालिका 2 सलमा जाजरकोटका साथीको मुक्तक रहेको छ। छोराछोरी सबै परदेश पलायन देखभाल कसले गर्छ, छोराछोरी सबै परदेश पलायन देखभाल कसले गर्छ, बुढाबुढी मात्रै एक्लै भए घरमा बोलचाल कसले गर्छ, बुढेसकालमा लट्ठीको सहारामा कति बाँचौँला हामी, भन्नुहुन्छ आमा बुवाले बाबु हाम्रो ख्याल कसले गर्छ। त्यसै गरेर अर्को मुक्तक रहेको छ कार्की डिबी माकुम सुनवोल नवलपरासीका साथीको मुक्तक रहेको छ। विघ्नहर्ता सबका श्री शनिदेव महाराज, विघ्नहर्ता सबका श्री शनिदेव महाराज, कृपा दृष्टि सधैँ रहोस् राख्नु हाम्रो लाज, शनिबार आज प्रभुको पावन हो दिन, श्रद्धा भावले गरौँ वन्दना मिलेर आज। र त्यसै गरेर अर्को मुक्तक रहेको छ पवित्रा भुजेल बेलबारी मोरङकी साथीको मुक्तक रहेको छ। छोरी हुर्काई पराई घर पठाउने चलन कसले बनायो, छोरी हुर्काई पराई घर पठाउने चलन कसले बनायो, दाजुभाइ बीच अंशभण्डा लगाउने चलन कसले बनायो, एउटी लक्ष्मी बिदा हुँदा माइतीको आँगन शून्य बन्छ, फेरि लक्ष्मी स्वरूप बुहारी भित्राउने चलन कसले बनायो। यो मुक्तक पनि यथार्थ छ है। छोरी दिने अनि बुहारी ल्याउने त्यो छ। यो चाहिँ यो समाजको नीति नियम पहिलेदेखि चलिआएको छ, यथार्थ मुक्तक। र त्यसै गरेर अर्को मुक्तक रहेको छ जय साउद, आफ्नो ठेगाना लेख्नु भएको छैन, उहाँको मुक्तक रहेको छ। आज भोलि म दिलको बिमारी छु भेट्न नआउनु, आज भोलि म दिलको बिमारी छु भेट्न नआउनु, बिरामी भएको थकी दिललाई रेट्न नआउनु, समय सधैँ एकनासको हुँदैन यथार्थ छ, थोरै भए पनि यो जिन्दगीका खुसी मेट्न नआउनु। त्यसै गरेर अर्को मुक्तक रहेको छ उमेश खत्री केपिलासगढी गाउँपालिका 4 वासिङला खोटाङका साथीको मुक्तक रहेको छ। पहिरोको फेदमा थियो घर चिन्ता बढेको छ, पर्यो कि भनेर कतै असर चिन्ता बढेको छ, पत्रकार पुग्दैनन् मिडिया पुग्दैनन् मेरो गाउँमा, नपाएर बाआमाको खबर चिन्ता बढेको छ। यो बर्खायाममा यस्ता घटनाहरू घटिरहन्छन्। उहाँको मुक्तकले चाहिँ एउटा यथार्थपन र अहिलेको अवस्थालाई देखायो। बर्खायामको हरेक गाउँठाउँमा मिडिया पुग्दैनन्, नेटवर्कको पनि समस्या हुन्छ। अब कुन ठाउँमा अहिले बाढी पहिरो धेरै ठाउँमा गइराखेको छ, त्यो अवस्थालाई समेटेको छ। सबैजना सचेत रहनुहोला। अहिले अलर्टहरू दिइराखेको हुन्छ। अलर्ट दिएको दिन चाहिँ मितिमा चाहिँ बाहिर चाहिँ अनावश्यक रूपमा नजानुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला पनि भन्न चाहन्छु। र त्यसै गरेर आजको अर्को मुक्तक रहेको छ कमला पौडेल मुसी बागलुङकी साथीको मुक्तक रहेको छ। कुनै सपना अधुरो त कुनै पुरा चलेकै त छ, कुनै सपना अधुरो त कुनै पुरा चलेकै त छ, नगरे पनि कसैको दायाँ बायाँ कुरा चलेकै त छ, भने जस्तो नपुग्दैमा जिन्दगी चल्दैन किन सोच्छौ, नलगाए पनि हातमा मेहेन्दी र चुरा चलेकै त छ। यो मुक्तक पढिसकेपछि साउन महिनाको याद आयो। सबैलाई चाहिँ साउनको शुभकामना यो हरियो महिनाको भन्न चाहन्छु। र आजको अन्तिम मुक्तक रहेको छ केशर बोहरा सङ्घर्ष, सुदूरपश्चिम आछाम, हाल भारत भनेर उहाँले लेख्नु भएको छ। प्रिया मेरा भित्र मनमुटुका कुरा दिनेछु, प्रिया मेरा भित्र मनमुटुका कुरा दिनेछु, सयौँ जुनी जुनीसम्म साथ पुरा दिनेछु, साउने महिना चिटिक्क सजाउनकै लागि तिम्रा हातमा लगाउने हरिया चुरा दिनेछु। शब्दबहावको दोस्रो बसाइमा यति धेरै हजुरहरूको माया पाएँ, म एकदमै खुसी भएको छु। अर्को बसाइमा पनि यस्तै साथ सहयोग र माया देखाउनु हुनेछ भन्ने पनि आशा व्यक्त गर्दछु। यो श्रृङ्खलामा चाहिँ जम्मा 26वटा मुक्तक आएका थिए र एउटा मुक्तक चाहिँ अलिकति नियममा नमिलेको कारणले मैले वाचन गरिनँ। अर्को बसाइमा अझै मुक्तकहरू पठाएर साथ दिनुहोला, म जानी नजानी वाचन गर्नेछु भन्न चाहन्छु। र आजको बसाइ यति नै। अब अहिलेसम्म यहाँसम्म हजुरहरूले सुनेर साथ दिनुहुने सम्पूर्ण प्रिय श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम शब्द बहाव हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सिनुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र युट्युबमा च्यानललाई सब्सक्राइब गरेर बेल बजाउन नबिर्सिनुहोला भन्दै आजको बसाइबाट म पनि छुट्टिन्छु। हस्त, धन्यवाद, शुभरात्रि, शुभ पल।